हिजो जुन प्रकारले प्रहरीहरूमाथि राज्यले दमन गर्यो, दर्जनौँ शिक्षकहरूमाथि प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौँ शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाईँ कार्यकर्ता बन्नुहुन्छ, तब तपाईँ कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यसकारण म शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा ऐनमा लेखिएको कुरा तपाईँहरू पनि पालना गर्नु। राजनीतिक दललाई भन्न चाहन्छु, राजनीतिक दल सम्बन्धीको ऐनले जुन भनेको छ शिक्षकहरूलाई राजनीतिक सदस्य दिनुहुन्न, त्यसको पालना गर्न भन्न चाहन्छु। र राज्यलाई अधिनायकवादतर्फ तपाईँहरू लम्किँदै हुनुहुन्छ, यसमा आपत्ति पनि जनाउँछु। र शिक्षकहरूमाथि भएको यो दमन तुरुन्त यसमा राज्यले मम गरोस् र जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
कि सत्ताको आरमा जे पनि गर्न मिल्ने। म सन्दर्भ सर्लाही क्षेत्र नम्बर 4 को बसबरिया गाउँपालिका 3 मा एउटा गिटी क्रसर छ, जम्मा विद्यालयको 50 मिटरको दूरी पर प्राथमिक विद्यालय बसबरिया 3 वडा नम्बर 3 मा, त्यसमा सैकडौँ बालबालिका पढ्छ, 1 देखि 5 सम्मको विद्यालय हो र गाउँ पनि त्यहीँ छन्। तर त्यो सत्ताको आरमा, गृह मन्त्रालयको आरमा त्यहाँ गुन्डागर्दी भइरहेछ, जो बोल्छ त्यसलाई झुटा मुद्दा लगाउने काम भइरहेछ, कुटपिट काम भइरहेछ। उल्टै त्यहाँ प्रदेशमा बसेको डीआईजी प्रमोसन पाउने बित्तिकै उसको घरमा, गाउँको घरमा आशीर्वाद थाप्न जान्छ। र साथसाथै भर्खर दुई तिन दिन पहिला काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छ, त्यो थाहा छ कि छैन? जसरी एउटा उखान छ कि आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने। उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म नेपाली कङ्ग्रेस उसलाई हटाउन सकेका छैन, किनकि नेपाली कङ्ग्रेसलाई नियम र कानुन संविधानको पालना गर्न आउँदैन। र एउटा म के सभामुखजीलाई राख्न चाहन्छु, हिजै हामी प्रधानमन्त्रीलाई यो सर्लाहीको घटना लिएर 3 जना सर्लाहीका प्रतिनिधि सभाका सांसद, निर्वाचित सांसद, समानुपातिक निर्वाचित सांसद हामी प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिएका छौँ। यदि त्यो समस्या समाधान भएन, तस्करी र गुन्डागर्दी सँगै सँगै गृह मन्त्रालयको संरक्षणमा चलिराख्यो भने यही संसदमा भुटानी शरणार्थीमा जुन लेभलको प्रोटेस्ट गरेका थिए त्योभन्दा ठुलो प्रोटेस्ट गर्छु एक हप्ताको भित्र यदि यो समस्या समाधान भएन भने। किनकि जनतालाई, निमुखा जनतालाई, सोझा जनतालाई सत्ताको आरमा मुद्दा लगाउने, पुलिस प्रशासनको प्रयोग गर्ने गृह मन्त्रालय नेपाल सरकारको गृह मन्त्रालय हो, काङ्ग्रेसको गृह मन्त्रालय होइन। या त नाम चेन्ज गरौँ, गृह मन्त्रालय ब्राकेटमा काङ्ग्रेस, काङ्ग्रेस पार्टीको कार्यकर्ता गुन्डागर्दीमा छुट हुन्छ, मुद्दामा छुट हुन्छ, बलात्कार हत्यामा छुट हुन्छ।
म 3 दिन अगाडि गाउँबाट फर्केको। गाउँमा जाँदा गाउँका बालबच्चाहरू कसैको खुट्टामा कसैको हातमा पट्टी बाँधेको, कसैको टाउकोमा टाँका लगाएको 2 दर्जनभन्दा बालबालिकाहरू मैले भेटेँ। र मैले सोधेँ अभिभावकहरूलाई, होइन के भएको, कुनै दुर्घटना भएको हो भनेर मैले सोधेँ। अभिभावकहरूले मलाई के भन्नुभयो भने, होइन हाम्रा मास्टरबरी सबै लगेर सरकारले काठमाडौँमा राखिदिएको छ, अब हाम्रा यी केटाकेटीहरू कहिले भिर कहिले पाखा कहिले रुखमा जान्छन्, पढ्ने कुरा त हरायो हरायो, अब यिनको उपचार गर्न नै झन् थप ऋण बोक्नु परेको छ भनेर उहाँहरू दुखी पोख्दै हुनुहुन्थ्यो। सभामुख महोदय, शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। हिजो मात्रै शान्तिपूर्ण शिक्षकको आन्दोलनमा सरकारले दमन गर्यो र त्यहाँ गरिएको दमन जुन ढङ्गले सरकार शान्तिपूर्ण तरिकाले बसिरहेका शिक्षकहरूमाथि पानीको फोहरा, लट्ठी, अर्सु ग्यास प्रहार गरेर दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ र आज अस्पतालमा उपचार गरिरहनु भएको छ।
र एउटा सबिना कार्की पत्रकार गम्भीर घाइते हुनुभएको छ। यस्तो अवस्था आज किन सिर्जना भइरहेको छ? सरकारले शिक्षकहरूका माग पुरा गर्नुको सट्टा किन दमन गरिरहेको छ? यसको म भर्त्सना गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र घाइते शिक्षक तथा पत्रकारको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, संविधान निर्माणसँगै हामीले नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्दथ्यो। आजको विकास, आजको देशको आवश्यकता, आजको विश्व बजारको माग र प्रतिस्पर्धा, आजको टेक्नोलोजीलाई प्रयोग गर्ने गरी शिक्षा ऐनलाई परिवर्तन गर्नुपर्थ्यो, पाठ्यक्रम परिवर्तन गर्नुपर्थ्यो, पाठ्यपुस्तक परिवर्तन गर्नुपर्थ्यो, तर त्यो भइरहेको छैन। आज पुराना ऐन र कानुनहरूले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा बाधा अर्चन भइरहेको छ। यस्तो अवस्थामा राज्यले नै, यो संसदले नै हामीले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकहरू हामीलाई ऐन देऊ भनेर माग्न आइरहेको सन्दर्भमा उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूका जायज मागहरूलाई पुरा गरेर जानुको सट्टा तीनवटा सरकारहरूले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने, धोका दिने र पछिल्लो।
सम्मानीय सभामुख महोदय, हिजो राति आएको हावाहुरी र असिना पानीले मधेस पुरै प्रभावित भएको छ र खास गरेर बारा र रौतहट अस्तव्यस्त छ। किसानको मकै बाली तहसनहस भएका छन् भने आँप र लिची लगायतका फलफुल बगैँचाहरू पुरै बर्बाद भएको छ। तरकारी खेती लगायतका उत्पादन नष्ट भएको छ। गरिबका छाना उडाएको छ, कैयौँ घर भत्काएका छन् भने बिजुलीका पोल ढलेर बिजुली प्रसारण बन्द छ, कैयौँ ठाउँमा सञ्चार विच्छेद छ। यस्तो प्राकृतिक प्रकोपबाट पीडितहरूले तुरुन्तै राहत पाओस् भने म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। राज्य र सरकार भनेकै यस्तै आफतको बेलामा काम लाग्ने हो र अहिलेसम्म त्यहाँ राज्यको उपस्थिति हामी हेर्दैनौँ। पहिला पनि धेरै विपदबाट मान्छे पीडित भयो, राज्यको उपस्थिति देखेनौँ। यसपालि पनि यस्तै नहोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु र खास गरेर अवरुद्ध बिजुली प्रसारण र टेलिकमको प्रसारण सुचारू होस् र किसान जो पीडित छन् त्यसले न्याय पाओस्, क्षतिपूर्ति पाओस् भन्ने म विशेष माग गर्न चाहन्छु। हुलाकी सडक अन्तर्गत बारा जिल्लामा पर्ने मानवत मटियरवा सडक अवरुद्ध छ। झन्डै 10 वर्ष अगाडि ठेका भएको सडक अवरुद्ध हुँदा त्यहाँको जनजीवन पुरै कष्टकर छ। मूल सडक नै अवरुद्ध भएपछि खास गरेर कलैया क्षेत्र, बजार क्षेत्रमा सडक हिलामै छ। ठेकेदारले काम छोडेको कारण आज होइन, वर्षौँदेखि मान्छे शास्ति खेपिरहेको छ र त्यहाँको अर्थतन्त्र पनि प्रभावित हुने र जनजीवन अस्तव्यस्त भइरहेको सन्दर्भमा हामी सोध्न चाहन्छौँ, 10 वर्षदेखि ठेका भएको सडक किन निर्माण भएन? त्यहाँ ठेकेदारले काम छोड्दा त्यसमाथि कानुन लाग्छ कि लाग्दैन? त्यो सडक बनाउनु पर्ने के हो कि होइन? किन अवरुद्ध भयो? ती बजार एरिया नै किन अवरुद्ध छ? किन हिलोमय छ? मान्छे हिँड्नै नसक्ने अवरुद्धको अवस्था छ। यसको जवाब चाहन्छु सभामुखज्यू र म खास गरेर प्रधानमन्त्रीसँग कि त्यहाँ अर्थमन्त्री पनि एमालेकै छ, भौतिक मन्त्री पनि एमालेकै छ, मध्य प्रदेशको भौतिक मन्त्री पनि एमालेकै छ, त्यहाँको सांसद पनि एमाले नै जितेको छ, विधायक पनि एमाले नै छ, मेयर पनि एमाले नै छ, उपमेयर पनि एमाले नै छ। पुरै।